यो क्वेसन चाहिँ चक्रिय ब्याज दरबाट छ, एकदम सजिलो छ। तपाईहरुले यसमा धेरै सोच्नुपर्ने केही पनि छैन। यो मैले यस तै पनि तपाईहरुले कहिलेकाहीँ गाह्रो गर्दै जाँदाखेरि चाहिँ सजिलो बिर्सिन सक्छ, त्यसको लागि पनि यस्तो खालको क्वेसन पनि एउटा गराउन त भनेर मैले यहाँ राखेको छु। तपाईहरु धेरैलाई आउँछ होला, यदि कसैलाई आउँदैन, केही कन्सेप्ट बुझ्नु भएको छैन भने चाहिँ म यहाँ बुझाउने छु। वार्षिक कति चक्रिय ब्याजदरमा रू 1200 2 वर्षमा रू 1348 हुन्छ। 1200 चाहिँ 2 वर्षमा 1348 भनेपछि यसमा कुन के हो भने तपाईले छुट्याउनु पर्यो है। अङ्ग्रेजीमा पनि हेर्दाखेरि at what rate of compound interest per annum a sum of becomes रू in 2 years, 2 वर्षमा यो एमाउन्ट चाहिँ यति बन्छ अरे। भनेपछि यसमा इयर्स भनेपछि यो टाइम भइहाल्यो, जुन सुरुको अमाउन्ट हुन्छ त्यो प्रिन्सिपल हुन्छ र यसमा चाहिँ यो अमाउन्ट चाहिँ अब तपाईले अमाउन्ट कम्पाउन्ड अमाउन्ट हो कि कम्पाउन्ड इन्ट्रेस्ट हो भन्ने कुरा चाहिँ तपाईहरु झुकिने चान्स हुन्छ। तर तपाईहरु यसमा नझुकिनुहोस्, यो चाहिँ कम्पाउन्ड एमाउन्ट हो। कम्पाउन्ड एमाउन्ट किन हो? यो 1200 चाहिँ बिकम्स 1300 कतिखेर हुन्छ? कतिखेर बिकम्स हुन्छ भने जब चाहिँ प्रिन्सिपलमा इन्ट्रेस्ट जोडिन्छ त्यसपछि आएको अमाउन्ट चाहिँ इन टोटल हुन्छ। जस्तै यहाँ पनि हेर्नुभयो भने 1200 2 वर्षमा यति हुन्छ। जस्तै तपाईले 1000 रुपियाँ कुनै ब्याङ्कमा लगेर राख्नुभयो र यो 1000 चाहिँ 2 वर्ष पछाडि कति हो? 1500 भयो। यो 1500 दुई वर्ष पछाडि 1500 भयो भने यहाँ तपाईँको के के छ? यो 1000 त यहाँ छँदैछ, प्लस बाँकी 2 वर्षको ब्याज 500 छ र 1500 भएको। त्यस्तै 1200 चाहिँ 2 वर्ष पछाडि 1348 हुन्छ भने यहाँ अलरेडी के पनि छ, अब इन्ट्रेस्ट पनि छ, इन्ट्रेस्ट पनि छ र यही 1200 पनि तपाईँको यहीँ छ, किनकि यो अलग्गै एमाउन्ट होइन, यही रकम यो भएको भनेपछि यहाँ यही रकम पनि छ भनेको यहाँ प्रिन्सिपल पनि छ। त्यसकारण यो पहिलो एमाउन्ट त प्रिन्सिपल भइहाल्यो, यो जुन हुन्छ जुन बिकम्स भएर आउँछ त्यसमा चाहिँ प्रिन्सिपल पनि इन्क्लुड हुन्छ, त्यसैले यो कम्पाउन्ड एमाउन्ट हो। हामीले निकाल्नु पर्ने रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट छ। ओके, अब गिभन प्रिन्सिपल कति छ? Principal P is equals to रू 1200 भइहाल्यो। अर्को हामीलाई टाइम दिएको छ, time T is equals to 2 years दिएको छ। अब यसपछि हामीलाई कम्पाउन्ड एमाउन्ट, मैले यहाँ सी मात्र लेखेँ, compound amount CA is equals to रू 1348। अब यति यसपछि हामीले फाइन्ड गर्नुपर्ने चाहिँ रेट अफ इन्ट्रेस्ट दिएको छ, R is equals to what? We know that हामीले कम्पाउन्ड एमाउन्ट दिइसकेपछि कम्पाउन्ड एमाउन्टको फर्मुला लाउँछौँ। We know that CA compound amount yearly half yearly के हो त चाहिँ वार्षिक भएपछि इयरली, वार्षिक भनिसकेपछि इयरली, यदि अर्धवार्षिक भएको भए चाहिँ हाफ इयरली लाउँथ्यौँ। फर्मुला हाम्रो के हुन्छ? P plus 1 plus R by 100 power T। हाम्रो फर्मुला यही हो। यदि इन्ट्रेस्ट भएको -1 हुन्थ्यो, इन्ट्रेस्ट नभइसकेपछि -1 पनि हामीलाई चाहिएन। Is equals to P भनेको हाम्रो 1200 छ, कम्पाउन्ड एमाउन्ट पनि छँदैछ, यो भनेको हाम्रो 1348 छ, 1 को 1, आर भनेको हामीलाई थाहा छैन, डिभाइडेड बाई 100 पावर टी भनेको 2 भयो। अर अब 1348 छँदैछ। यो जुन मल्टिप्लाईमा भएको नम्बर छ यसलाई हामीले अगाडि ल्याएर डिभाइडमा राख्न सक्छौँ। Is equals to 1 plus R by 100को whole power चाहिँ स्क्वायर भयो। अब हामीले यसलाई डिभाइड गर्छौँ। यसलाई डिभाइड गर्दा कति आउँछ? 1348 divide by 1200 is equals to यो भनेको 1.1233 is equals to 1 plus R by 100को square भयो। अब यो यता पछाडि स्क्वायर भइसकेपछि चाहिँ यसलाई पनि स्क्वायर फर्ममा लाने, यो कतिको स्क्वायर हुन्छ अथवा यसको रुट गरेर हेर्ने, रुट अन्डर 1.1233 गरेर हेर्नुभयो भने 1.06 आउँछ, 1.059 आउँछ। यसलाई 1.06 लेख्न सकिन्छ। 1.06 is equals को whole square is equals to 1 plus R by 100को power square. अझ यो स्क्वायर स्क्वायर क्यान्सल हुन्छ, equals to 1.06 is equals to 1 plus R by 100 भयो। यो 1 अगाडि ल्याएर घटाउने, घटाउँदा 0.06 मात्र रहन्छ, is equals to R by 100 भयो। अब यहाँ चाहिँ क्रस मल्टिप्लिकेसन गर्दा are is equals to 100ले 0.06लाई multiply गर्दा 6 हुन्छ। त्यसो भए रेट अफ इन्ट्रेस्ट चाहिँ कति पर्सेन्ट रहेछ? 6% रहेछ। यही चाहिँ हाम्रो एन्सर भयो। यसमा पनि गर्ने यति नै हो। मलाई लाग्छ तपाईँहरूले लाई यो सजिलै लाग्छ, सजिलै छ। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ, केही नबुझे जस्तो भएको छ भने तपाईँहरूले कमेन्टमा सोध्न सक्नुहुन्छ।